हेलो गाइजहरू, सबैजनालाई नमस्ते। अब चाहिँ म अपि हिमाल बेस क्याम्प ट्रेकको लागि जाँदैछु।
बिहानमा रेडी भएँ अनि त्यस पछाडि माइक्रोमा पोखरा स्याङ्जा पाल्पा हुँदै बुटोल पुगेँ। बुटोल पुगेपछि फेरि सुरज सरले सुमन गोरुसिंगेमा बस्छ नि त, अनि त्यहाँसम्म सुरज सरले पुऱ्याइदिनु भयो। अनि पुऱ्याएपछि त्यहाँबाट फेरि हामी सामान प्याक गरेर सुमन र म, सुरज सरलाई पनि जाम भनेको जानु भ्याउनु भएन। त्यस पछाडि सुमन र म ट्याक्क रेडी भइसकेपछि जान लाग्छौँ। सुरज सरले फोटो खिचिदिइराख्नु भएको छ, ल शुभ यात्रा भन्नुभएको छ। अनि त्यस पछाडि विष्णु सरले पनि बाई भन्नुभएको छ। अब चाहिँ पेट्रोल सेट्रोल हालियो अनि त्यस पछाडि अब हाम्रो यात्रा सुरु हुन्छ। दिउँसोको 4 बजी भ्याइसकेछ। आजको यात्रा चाहिँ हाम्रो कोलपुरसम्म मात्र हुनेछ। अब चाहिँ पेट्रोल सेट्रोल प्याक गरेपछि हामी अब सर हाम्रो ट्रेक सुरु भयो। यहाँबाट अब हामी कोलपुर गएर बस्नेछौँ। आज चाहिँ बाटोमा चाहिँ यस्तो रमणीय दृश्यहरू देखिराखेको छ। हामी चाहिँ रूपन्देही जिल्लाको गोरुसिंगे भन्ने ठाउँबाट हिँडेको। हिँड्दाखेरि चाहिँ बिचमा अब दाङ जिल्लाको भालुबाङ अनि रमई अनि अरू अरू बजारहरू पनि यस्तै हेर्दै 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 आएर बाँकीको राष्ट्रिय निकुञ्ज हुँदै भित्र छिर्दै छिर्दै हामी चाहिँ अहिले रातिको 8:30 बजीतिर चाहिँ कोहलपुर आइपुग्यौँ। कोहलपुरमै आज हाम्रो बास हुनेछ। यो चाहिँ कोहलपुर चोक।
नेपालको नेता चोर
नेपालगञ्ज उतै जाने थियो।
यहाँ रहेछ हात्ती।
Hello, good morning Kohalpur. हामी चाहिँ आज कोहलपुरमा छौँ। अब हामी कोहलपुरबाट
पश्चिम जाँदैछ।
पश्चिम जाँदैछौँ, सुदूरपश्चिम। सुदूरपश्चिम आज हामी अत्तरिया गएर खाना खान्छौँ अनि त्यस पछाडि अझै हिँड्यौँ अगाडि अगाडि कहाँसम्म पुग्छौँ। हामी चाहिँ हिजो कोहलपुर आएर बसेको, अब चाहिँ हिँड्दैछौँ। सुमनले राइड गरिरहेको छ, म पछाडि चढिरहेको छु। अब चाहिँ कोहलपुरबाट हाम्रो यात्रा सुरु भयो ल सुदूरपश्चिमको।
हात्ती 77।
अब हामी यता भित्रतिर छिर्दै गर्दाखेरि सुदूरपश्चिमको यात्रातिर जाँदै गर्दा बिचमा यस्तो हेर्नुहोस्, कोहलपुर कटे पछाडि चाहिँ बर्दिया आउने बेलामा चाहिँ यस्तो दामी कमलको फुलहरू पुरै फुलिरहेछ है, सेतै फुलिरहेछ। कता चाहिँ पिङ्क कलरको फुलहरू फुलिरहेछ। मान्छेहरू चाहिँ आफ्नो काममा चाहिँ ट्याक्क साइकलमा सर्र गइराख्नु भएको छ। हामी चाहिँ अगाडि बढिरहेछौँ, कस्तो राम्रो देखिरहेछ। अब चाहिँ हामी बर्दिया जिल्लाभित्र छिर्यौँ। बर्दियाको चाहिँ राष्ट्रिय निकुञ्ज आउने रहेछ। यहाँ चाहिँ फेरि आफ्नै छुट्टै नियम रहेछ निकुञ्जभित्र छिर्दा चाहिँ।
यता यता हिँड्नु न।
बर्दिया राष्ट्रिय निकुञ्जभित्र छौँ। यहाँ चाहिँ यस्तो गाडीले स्टकिङ गर्छ, अगाडि चाहिँ बस छ, अनि त्यस पछाडि हामी बिचमा छौँ अब सानसानो गाडीहरू, अनि पछाडिपट्टि पनि एउटा फेरि गाडी छ ठुलो गाडी, अनि त्यस पछाडि हामी चाहिँ यसरी हिँडिराख्नुपर्छ। यहाँ चाहिँ होइन ओभर स्पिड गर्न पनि पाइन्न, यो बसभन्दा अगाडि जान पनि पाइन्न।
40 बाइक।
यो चाहिँ यो यहाँ चाहिँ यस्तो 40भन्दा ओभर स्पिड गर्न पाइन्न। ए यस्तो छ, 40 गऱ्यौ, 40 गऱ्यौ। निकुञ्जभित्र छिर्दा चाहिँ यस्तो आनन्द आउने कि है, जङ्गलभित्र सुनसान हुने, बाइकहरू यस्तो बसहरू हिँड्दा पनि आनन्द, केही आवाज नै नआउने, बाटोमा मृगहरू अनि त्यस पछाडि मयुरहरू देखिने, उनीहरू कति सुरक्षित फिल गर्ने के, हामीलाई केही गर्न सक्दैन भन्ने देखाउने है।
मयुर पोथी मयुर।
यस्तो राम्रो दामी देखिने जङ्गलभित्र हेर्नुहोस् त, बाटो पनि कस्तो स्ट्रेट यस्तो दामी छ। निकुञ्ज कटेपछि चाहिँ फेरि उता कर्णाली जिल्लाभित्र छिर्न लागेका छौँ हामी बर्दिया सकेर।
चिसा पानीको
यो चाहिँ यसबाट चाहिँ लुम्बिनी प्रदेश पनि सकिन्छ, अनि त्यस पछाडि सुदूरपश्चिम छिरिन्छ हामी। कर्णालीको यो चिसापानी भन्ने ठाउँ, यो पुल चाहिँ एकदम फेमस छ। हामीले पनि यहाँ बसेर यसो भिडियो फोटोसोटो खिच्यौँ, अनि हामी यहाँबाट कर्णाली यानि कि सुदूरपश्चिमभित्र छिर्यौँ।
कर्णाली नदी हो।
यो चाहिँ सुमनको पनि मेरो पनि पहिलोचोटि सुदूरपश्चिम हामी छिर्दैछौँ। एकदम दुइटै एक्साइटेड भएर पुरा खुसी साथ हामी गफ गर्दै छिरिरहेको थियौँ।
हामी कहाँ छिर्दैछौँ? महाकाली 126 चिसापानी 0 किलोमिटर।
सुदूरपश्चिम प्रदेश।
ल सुदूरपश्चिम हामी कर्णाली उसमा छिर्यौँ। चिसापानी बजार चाहिँ घोडाघोडी ताल, कैलाली जिल्लाको कुन ठाउँ हो?
घोडाघोडी ताल।
घोडाघोडी ताल त हो कि जिल्ला कैलाली अनि ठाउँको नाम
घोडाघोडी ताल।
घोडाघोडी। हामी घोडाघोडी तालभित्र प्रवेश गर्दैछौँ।
उयो छ नि, उयो के यहाँ तल उयो माथि माथि निस्क्यो नि, यसको भित्र गेडा हुन्छ के, त्यो खान्छन्, त्यसो जन्डिसको औषधि हुन्छ अरे।
कुन? ए ए
काँचो चामल खाएर।
उता घोडा नि रहेछ उति।
खै ए घोडा कुन चाहिँ घोडी कुन चाहिँ भन्छ नि, घोडाघोडी ताल भन्छ।
घोडाघोडी ताल हेरे पछाडि फेरि हामी अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदाखेरि ठ्याक्क सिधा स्ट्रेट अत्तरिया चोक आउँछ। यो चाहिँ अत्तरिया चोक। यो अत्तरिया चोकबाट चाहिँ धनगढीतिर जाने, अनि त्यस पछाडि महेन्द्रनगरतिर जाने, अनि हामी चाहिँ डडेलधुरातिर जाने माथितिर त्यो ठाउँ चाहिँ यहाँबाट रहेछ अत्तरिया चोक भनेर भन्ने रहेछ।
सरी,
यो अत्तरिया चोकबाट चाहिँ सिधा हामी अब डडेलधुरातिर जाँदैछौँ, धनगढी महेन्द्रनगर छोडेर।
धनगढी।
यता गयो भने धनगढी, महेन्द्रनगर धनगढी यतैबाट छुट्टिँदैछ सबै।
धनगढी यता, महेन्द्रनगर यता,
महेन्द्रनगर यता, हामी जाने यता, हामी यता डडेलधुरातिर।
यता डडेलधुरा।
अलि माथि गयो भने चाहिँ अब ठ्याक्क गोदावरी भन्ने ठाउँ आउने रहेछ। यहाँ चाहिँ घुम्ने ठाउँ बस्ने ठाउँ अलिक शीतलो रहेछ तल धनगढीतिर भन्दा।
अत्तरिया धनगढीतिर भन्दा। त्यही भएर यतातिर चाहिँ घुम्ने मान्छेहरू देखिरहेको थियो। माथि डाँडामा आएपछि चाहिँ धनगढीको बजार लामो ठुलो सहर देखिने रहेछ, माथि भ्यू पोइन्ट जस्तो रहेछ।
चाहिँ यो डाँडाबाघ होटल खाना खाने ठाउँ
अनि त्यस पछाडि चाहिँ हामी यहाँ ठ्याक्क यहाँ आएर खाना खायौँ। खाना पनि एकदमै मिठो, स्वादिष्ट अनि सस्तो पनि।
डाँडा बाघ होटल।
यो ठाउँमा चाहिँ जम्मा मटन खानाको जम्मा 250।
हामी टन्न
टन्न भयो। अब मटन खाना 250मा।
मटन खाएर
खाना खाएर माथितिर उक्लिएपछि फेरि त्यहाँको बाटो चाहिँ एकदम साँघुरो रहेछ अनि कुहिरोहरू लागेर फेरि ड्याम्म हुने, केही नदेखिने अनि माथि भिर। यो बाटो चाहिँ अलिक डेन्जर नै रहेछ, साँघुरो। अनि त्यस पछाडि फेरि पानी परेको थियो कि हामी जाँदा चाहिँ, अनि बढी चिप्लो, अनि यो हुस्सु लागेर त झन् केही नदेखिने। अगाडि बढ्दै जाँदा चाहिँ डोटी जिल्ला आउने रहेछ। डोटी जिल्लाबाट नै फेरि कता कता छुट्टिने ठाउँहरू पनि आउने रहेछ। बिचबिचमा धेरै बजारहरू रहेछ। धेरै बजारहरू कट्दै कट्दै हामी डडेलधुराभित्र छिर्यौँ। डडेलधुराको बजार चाहिँ एकदम ठुलो रहेछ। यो चाहिँ बस पार्क। अनि यहाँ चाहिँ हामी जाँदा चाहिँ गौरा पर्व को स्टार्ट भइरहेको रहेछ, सुरुवात भइरहेको रहेछ। ठुलो मेला लागेको थियो त्यहाँ चाहिँ। अनि देउडा प्रतियोगिता भइरहेको थियो। हामीले चाहिँ त्यहाँ गएर ट्याक्क देउडा प्रतियोगिता पनि हेऱ्यौँ।
क्यास निकाल न।
मान्छेको भिडभाड चाहिँ लास्टै धेरै थियो।
ए तल रहेछ।
एउटा मात्र होला नि। एउटा नाचेको हेर्नु पाएँ।
यो गाडीले छिटो के झ्याउलाउनु ठाडो हो प्यार खिचेपछि के होइन, मान्छे देखिँदैन त, ठाडो खिच्यो नि। नाचेको हेर्ने भयो, छोड्दै। ए अँ नाचेर रहेछ नि त, उता साइड लाउँछ त्यहाँ उस गरेर।
पूर्व मान्य करणबहादुर मल्लज्यूले उहाँलाई व्यक्तिगत रूपमा पनि पुरस्कार प्रदान गरेको छ र उक्त पुरस्कार सहित हाम्रो संस्थाको तर्फबाटको पुरस्कार र प्रशंसा पत्र वितरणका निमित्त यो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहणका लागि वरिष्ठ देउडा गायक उहाँले साँच्चीकै 3 दिनसम्म यहाँ।
यहाँ पसलबाट हामीले चाहिँ यहाँ के किनेर लिएर आएको भने खै सिरानी।
देउडा हेरिसकेपछि ट्याक्क सिरानी किन्यो। अनि एउटा सिरानी किनेर त्यहाँ राखियो, किनभने त्यहाँ लास्टै अप्ठ्यारो भएको थियो कि हामीलाई चाहिँ। अनि सिरानी किनेर राखेपछि अलिक सहज होला भनेर हामीले चाहिँ त्यो सिरानी किनेर सिरानीमाथि बसेर फेरि हाम्रो यात्रा डडेलधुराबाट अगाडि बढ्यो।
यहाँ अब यो हालेर डडेलधुराको बजारबाट हामी पसल साग दुखेर त्यहाँ बसेर
फेरि आयो भने त्यसको त।
तिम्रो।
हामी चाहिँ पोखरा बजारमा आइपुग्यौँ।
तर डडेलधुराको
यो चाहिँ पोखरा बजार हो, तर डडेलधुराको पोखरा बजार है। ल पोखरा बजार डडेलधुरा। पोखरा बजारको लेक साइड सक्यो।
8 नम्बर वडा कार्यालय, बझाङ 110, पूर्वी सुर्न्या र चिगास, पाटन, गोकुलेश्वर अनि 98।
बिहान चाहिँ हामी कोलपुरबाट हिँडेको। कोलपुरबाट हिँडेपछि हामी बर्दिया निकुञ्जभित्र बस्यौँ। अनि त्यस पछाडि फेरि त्यसमा अगाडि बढ्दै बढ्दै गएपछि कर्णाली,
98
कति बज्यो?
चिसापानी हुँदै त्यस पछाडि अगाडि बढ्दै गएपछि फेरि
कति बज्यो?
6:30 भयो।
अत्तरिया, घोडाघोडी ताल, अनि त्यस पछाडि डोटी जिल्ला, अनि त्यस पछाडि हुँदै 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 हामी चाहिँ आज पाटनमा आइपुगेछौँ।
भ्याइन्न। तराईको बाटो आएर चाहिँ भ्याइन्थ्यो, छिटो हुन्थ्यो कि नै?
पाटनमा चाहिँ आज हाम्रो बास हुनेछ।
अब 2 घन्टा होइन तराईको बाटो।
दोस्रो दिन चाहिँ हामी पाटनमै बस्छौँ। पाटन चाहिँ बैतडी जिल्लामा पर्दछ।
तपाईँहरू त मजा होला नि स्कुटीमा बसेको
बैतडी प्रवेश गरिसक्यौँ हामी, बैतडीमा बस्नेछौँ आज।
चाक लाएर।
Good morning all. आज चाहिँ हामी फेरि बैतडी जिल्लाको पाटन भन्ने ठाउँबाट हजुरहरूलाई देखाइरहेछौँ। यो चाहिँ पाटन भन्ने ठाउँ हो बैतडीको। यहाँ चाहिँ एयरपोर्ट पनि छ। हामी बिहान एयरपोर्टतिर घुमेर अब हामी यहाँ पाटनबाट निस्किन लागेछौँ।
ल लागौँ है त, हामी
हामी हिजो बेलुका चाहिँ यो साइन होटलमा बसेको थियौँ। अब साइन होटलबाट हामी निस्किँदैछौँ।
धकेल्नु पर्ने हो।
बैतडी जिल्ला हो यो चाहिँ।
ट्याक हामी यहाँ सिरानी राख्यौँ त है।
यहाँबाट अब फेरि आज हामी मकरी गाँडमा पुग्नेछौँ। मकरी गाँड भनेको चाहिँ अन्तिम बाइक स्टेसन हो।
हाम्रो सिट।
अपि हिमाल बेस क्याम्प जाने चाहिँ अन्तिम स्टेसन, बाइकहरू सवारी साधनहरू त्यहाँसम्म मात्र जान्छ भनेछ।
आजको यात्रा स्टार्ट बैतडीबाट
अब हामी यहाँबाट स्टार्ट गयौँ हिँड्न।
भयो। बसौँ। ल चलो, यहाँ अहिले बस्दा तल झर्छु नि।
अब कति माथि हो तपाईँ त? मेरो कता मलाई
ल ए
अहिले च्याप्पिसक्यो।
बैतडीमा बाघ आयो, बाघले बाख्री खायो, ओ भाग रे बडी भाग रे। बैतडी पाटन कस्तो राम्रो ठाउँ, राम्रो छ तर रियलमै।
शहीद भएको हुन्छ कि माओवादीको पालामा होला,
पुलिस, नेपाल पुलिस रे यहाँ उस भएको होला नि होइन, कि दुर्घटना परेको होला।
माओवादीको अन्डरमा होला क्या।
57 किलोमिटर हो गौराको लागि रेडी हुँदैछ गौरा पर्वको लागि। अब हामी चाहिँ यहाँबाट
नयाँ गाउँपालिका पर्व भइरह।
यहाँ कहाँबाट छुट्टी बाटो भएको
पनि हुन्छ यहाँ अथवा
सतबाँझ भन्ने ठाउँमा आइसक्यौँ हामी होइन। अब अलि अगाडि गएर होला, बजारै छ होला नि सतबाँझ त।
कुहिरो हिँडेको हेर न।
झुलाघाट दार्चुला।
यहाँबाट कहाँ गयो बोर्ड?
उ त्यहाँ छ है,
यहाँबाट चाहिँ हामी
राइट लिन्छ, राइट हो क्या।
राइट हो कि लेफ्ट हो? हामी जाने राइट।
यताबाट बैतडी गइन्छ, यताबाट दार्चुला गइन्छ।
ए यताबाट बैतडी। त अब हामी दार्चुलातिर जान लागेको होइन।
सोध्नु नि, सोध्नु नि।
दार्चुला जाने यता। धन्यवाद। हामी दार्चुला प्रवेश गरिरहेको हामी दामी छ ठाउँ है। आमामा ल ल फोटो खिच्ने। पर्ख्यो है, पर्ख्यो पर्ख्यो। औ अट्कियो खुट्टा।
जानु होला भिड यहाँ छैन।
ठाउँ नै खतरा छ। हामी दार्चुला प्रवेश गरिसकेछौँ है।
होइन, गरेनौँ नि।
गरेको छैन? दार्चुला जाने बाटो मात्र है। ल ठिक छ। हेर्नुहोस् हामी जाने चाहिँ ऊ त्यो रोडै रोड, यहाँ यस्तो छ बाटो। मौसम चाहिँ दामी छ। सिरिङ्ग नभएको है मलाई त सिरिङ्ग नबनाउने। झर्ना त यता रहेछ, मैले यहाँ देखिँदैन।
यहाँनिर पनि छ एउटा
ओहो यहाँको क्याम्प देखियो। वाउ छ। सुमन चाहिँ डराइरहेछ, सिरिङ्ग सिरिङ्ग भइरहेछ अरे।
धरमघर नराम्रो किन
धरम गर भन्ने धर्म पानी पर्नु लाग्यो नि त। हेर्नु त कस्तो दामी देखियो। सरी हामी दार्चुलातिर कस्तो राम्रो झर्ना देखिरहेको, झन् पानी ठ्याक्क मोबाइलमा थोपा पानी परिरहेको। यो खोला रहेछ यहाँ।
तल तल्किनु पर्छ।
तल नदी छ नि त। दार्चुला यहाँ डिलबाट तल पनि झर्ना नि रहेछ, अर्को झर्ना तल तल त खतरा खतरा झर्नाहरू रहेछ। एक ठाउँमा लुकेर हेर्न पाइने भने कस्तो दामी झर्ना रहेछ। दिदी गोकुलेश्वर कति टाढा नि?
धेरै छ।
धेरै छ,
यही बाटो गोकुलेश्वर जाने?
एक घन्टामा पुगिन्छ।
1 घन्टा। ए हस्,
ओ my God,
अझै नि 1 घन्टा।
त्यस्तो धेरै त किलोमिटर त कहाँ पुग्यो?
हिरोले।
दार्चुला जिल्लाभित्र प्रवेश गरेको हामी। हो, गाडी नै रोक्न पर्ने यहाँ छिर्दैन रहेछ त। गोकुलेश्वर।
यहाँदेखि यता दार्चुला।
अब हामी दार्चुला जिल्लाभित्र प्रवेश गर्दैछौँ। ल, जिल्ला प्रहरी कार्यालय ठ्याक्क त्यहाँ रहेछ।
दार्चुला जिल्लाको पर्यटकीय स्थल हिमाल पनि छ त्यहाँ।
ल,
कता हामी जाने अब? पहिला भात खाने ठाउँ खोज्नु पऱ्यो।
अब हामी भात खाने ठाउँ खोज्दैछौँ होइन, सर्चिङ फर
भात खाने ठाउँ
भात खाने ठाउँ। यहाँनिर रहेछ एउटा हिमालयन होटल एन्ड लज हो यहाँ। कि
अलिकति यता
अगाडि ठाउँ छ।
आज बन्द नै छ, के गर्नु?
अब गौरा पर्वको तयारी छ नि त सब आफ्नो आइगडेको खाना आयुष होटलमा।
तल।
मकरीगढ जाने कता? मकरीगढ जाने, मकरीगढ।
मकरी गढ होइन कि गढ हो क्या? गण गण
मकरीगढ भनेको गढ होइन,
गढ अड।
बुझिहाल्छ नि मकरीगढ भनेपछि। तल जाने रहेछ मकरी, माथिबाट चाहिँ दार्चुला जाने, सदरमुकाम जाने र मकरीगढ जाने छुट्टिन्छ यहाँ। हेर्नुहोस्, यो ठाउँमा आएर अब रेनकोट लाउन पर्ला जस्तो छ। अब हामी माकरीगढ ठिक भने नि,
मकरी गाड होइन कि गढ हो।
मकरीगढ आइपुग्न अब लगभग 2 घन्टा छ होला। लास्ट स्टेसन अब बाइकको। अब हामी रेनकोट लाएर त्यस पछाडि जाने। त्यहाँ पारी कस्तो दामी देखिएको थियो अघि यहाँ चाहिँ।
भयो। ए दार्चुला होइन कि?
यही दार्चुला हो। तल हिँडिरह के लाग्छ होला?
काम लाग्छ नि त यो फोल्डिङवाला
बाटो चाहिँ लास्टै अप्ठ्यारो छ हेर्नुहोस्, यस्तो ताल परिरहेको कता कता चाहिँ लास्टै घन्ट्याङ घुन्टुङ छ। अब मकरीगढ आउन आधी घन्टा जति मात्र छ, तर बाटो चाहिँ लास्टै अप्ठ्यारो छ। अलि मान्छेले ध्यान दिएर चलाउनुहोस् होला भन्ने सजेसन आइरहेछ। लालटीनाथबाट हामी अगाडि बढेछौँ। हेर्नुहोस् बाटो चाहिँ अलि यस्तै यस्तै छ, हेर्नुहोस् देख्नु भएको छ माथिको बाटो?
के अप्ठ्यारो भन्ने यति बेला त, यति बेला के अप्ठ्यारो भन्ने त अहिले जस्तो भएको हो।
हेर माथि बाटो देखेछौ, हेर माथिको बाटो जाने
लार्मा गाउँपालिकाको सिंहदरबार
सिंहदरबार। है।
लाउने ठाउँ हो होइन? हो, तेलहरको कति धेरै के
ए चम्काइदेऊ चम्काइदेऊ।
लागि त्यही पनि खै गएर उस गरे।
मान्छेहरू रोकेर पो हिँडेको। गाडीको हुन्छ नि त्यस्तो बाटोमा, त्यही होला भनेको। डेन्जर ठाडो ओह्रालो, झर्नु पो यहाँ त।
गरम
गाह्रो हुन्छ यहाँ त।
मजाले यस्तो अप्ठ्यारो बाटो छ हेर्नुहोस्। ढुङ्गा निकालेको देख्नु भयो। बाटो अप्ठ्यारो भएर माथि आएर थकाइ मारिरहेछौँ। दिनभरि बाइकमा राइड गरिरहेछौँ। एकदम गर्मी भयो कि घरि पानी पर्ने घरि घाम लाग्ने भइरहेछ। दिकदार छ जिन्दगी, तर पनि घुम्न फेरि इन्ट्रेस्ट लाग्ने।
अघि रेनकोट लाउन पर्ने थियो, अहिले चाहिँ पुरा यस्तो घाम लागिरह, चर्को घाम लागिरह, यस्तो डाँडा पाखा यस्तो राम्रो देखिरह।
अब हामी फेरि त्यही अप्ठ्यारो बाटो फेरि अगाडि बढ्दैछौँ।
बाटो चाहिँ तर लास्टै अप्ठ्यारो आया।
अलिक अलि है
बाटो बाटो
बाटो यहीँ मात्र अप्ठ्यारो कि माथि नै अझ अप्ठ्यारो? तपाईँको अप्ठ्यारो भनेको माथिदेखि यहाँसम्म होला अलिअलि। त्यहाँसम्म मात्रै हो, त्यसपछि त यो कटेपछि त त्यति गाह्रो छैन। सबभन्दा अप्ठ्यारो यहीँनिर मात्र। ल।
प्रगति भर्खरैको लोटेर सिरानी सिरानी भिजिङ, यो तालमा गुल्टिङ, बाइक साइक हिँड्ने हिलो भयो। मान्छे यता कपडा धुन जुत्ता धुन गइदिउँ।
फाइनल्ली मकरीगढ आए जस्तो छ। अब चाहिँ अब यति अप्ठ्यारो काट्दैछ त हामी आनन्दले बस्ने आज। त्यो ठाड्डै छ फेरि ओह्रालो नि। उभिँदा तिमीलाई अप्ठ्यारो हुन्छ कि अन्त। मकरीगाड बजार तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ अरे।
आँखा अपी
आहा अपी
सब बन्द त के हो?
सब बजारहरू त बन्द छ त, उता माथितिर छ कि
बाइक आएको म मात्रै हो क्या आज?
जस्तो छ है।
के पर्व अरे?
सब पर्व मान्न गइसके जस्तो छ कि मान्छेहरू त उता होटल नै रहेछ यहाँ।
पर्व
मकरी यहाँ स्टार होटल रहेछ एउटा।
कता हो र?
यही हो कि मकरी गाँड भन्ने?
कस्तो
मकरी गाँड, मकरी तिमीले गढ भन्थ्यौ, गाँड रहेछ।
गाडै रहेछ।
मकरी गाँड
जान्छ बुझेर आउनु, म बस्छु एकछिन, कता कता हो।
यहाँ। ल फाइनली हामी मकरी गाड आइपुगिसके रहेछ। अनि त्यस पछाडि यहाँ ट्याक्क हामी झर्दा बित्तिकै यहाँ हिमाल चढ्ने टोलीहरू पनि आउनु भएको रहेछ। उहाँहरूको सामान चाहिँ प्याक गरिँदैछ यतापट्टि। अनि हामी चाहिँ यता यहाँ भावना रेस्टुरेन्ट भन्ने छ, भावना होटल एन्ड रेस्टुरेन्ट, हामी चाहिँ यहाँ बस्ने निर्णय गर्यो। अब चाहिँ यो चाहिँ हाम्रो गेस्ट room ट्याक्क।
our यो
चाहिँ हाम्रो मकरी गाड,
मकरी
मकरी गाड ऊ त्यहाँ देख्नुभयो ट्रेकिङ गरिरहेछन् कोही कोही चाहिँ अपी हिमालको लागि। ऊ यहाँ चाहिँ हिँडिराख्नु भएको छ। हामी चाहिँ ट्याक्क यहाँ बसिरहेछौँ। यो हाम्रो चाहिँ आजको बस्ने होमस्टे। यो कोठा चाहिँ हाम्रो रुम। बिजुलीको व्यवस्था छ, वाइफाईको व्यवस्था छ, नुहाउनको लागि बाथरुमको व्यवस्था छ। ल
ए भोलि हामी यसरी जाने हो। आज चाहिँ एउटा टोली गएको छौँ, सरकारी टोली छ। ए यता हुँदै जाने हो।
हाम्रो चाहिँ यो रुम। वाह, सुमन सरले नुहाइराख्नु भएको छ यस्तो जाडोमा पनि। के हो
पछाडिको त हिलो हिलो भन्नु परेन।
अहिले पछारेर बाटोमा हो बागरे
टाउको त तपाईँ पनि नुहाउनु।
शरीर नै नुहाउने नुहाउन त अहिले अल्छी लाख कि अहिले हो।
चाउमिन बन्छ रे। चाउचाउ र चाउमिन बन्छ नि, मैले चाउमिन बनाइदिनु भने।
हो ल ठिक छ, ठिक छैन।
यहाँ माथि देखिहाल्यो त्यो भर्याङ हेर्नु न, त्यो बाटो जाने।
भर्याङ कहाँ छ भर्याङ?
त्यो त्यहाँ रङ्गी बिरङ्गी देख्नु भएन, भर्याङ भर्याङ छ नि।
ए त्यहाँ मान्छेहरू हिँड्ने खाने यहाँ, ऊ त्यहाँ मान्छेहरू हिँडेको ठाउँमा।
अब हेर्नुहोस्, अघि भर्खरै घाम लगाएर कस्तो भएको थियो, अब फेरि पानी परिहाल्यो। अब हामी खाजासाजा खाएर बसेछौँ। मकरीगाड आएर फ्रेस भएर अब एकछिनमा फेरि खाना खाने बेला हुन्छ।
त्यो बाटो थियो अनि माथि नै होला नि, डाँडा पुग्नुपर्छ सायद, माथि हिँड्यो आधी घन्टा त भन्दा पनि धेरै हिँडेर।
खाना खाने बेलामा चाहिँ यो भाइको गफ सुनिरहेको छौँ हामी। यो भाइ चाहिँ ट्याक्क सुदूरपश्चिमका जिल्लाहरू चाहिँ बिना पैसा एक्लै घुम्ने भनेर आएको रहेछ।
मैले
अनि माथि गएर फर्किएको रे आज, कति एक हप्तामा फर्केँ भन्दै थियो। उसको अनुभवहरू सुनाइरहेछ।
मैले हेरेन, म टिकटक चलाउने धाउँथेँ म लाटामारामा।
तपाईँले भन्नु भएन कि यताबाट जानु भनेर, उहाँ त्यही बस्नु भएको थियो, म चाहिँ हिँडेछु माथि।
होइन, टिकटक आउने भुलेको। ऊबाट
रमाइलो भयो तर।
माथि छ बाटो भुलियो, ऊ गयो।
हजुर, फेरि फर्केको त्यहाँबाट अनि सिटीमै बस्यो त्यो रात त। 11 बजे पुग्यो
अनि त्यहाँ सिटीदेखि अप्रिल पुग्नुभयो
नै, त्यसपछि सीमा पुगेँ।
सीमा।
एकदम के हिँड्नु पर्दैन, बिस्तारै जाउँ, यहाँ बस, पैसा पर्दैन, खाना खाऊ, यसरी यसरी राखेँ मलाई। म त जान खोजेँ त्यहाँ धौलीडाँडासम्मै पुग्थ्यो होला।
सीमा र अब नाम जान्नु भएन होला, बुढाबुढी थिए।
त्यहाँ नाम चाहिँ थाहा भएन, नम्बरहरू चाहिँ होला।
देवजा गरी हो।
उहाँ पनि होटेलहरू थप्दैछ, घरहरू बनाउँदैछ। सबैले बुझिरहेको यो रुट पनि एकदम चल्ने भइसक्यो। दसैँ अब आउँछ नि त मान्छेहरू, त्यसैको लागि ठाउँ ठाउँ धौलीडाँडामा पनि त्यस्तै।
आज नै बेस क्याम्प जाने कति गए?
हामी आज बाइकमा आउँदा त किन यसरी बाइकमा आएको, जिपमा आउनु पर्थ्यो नि भन्दै थियो।
30-25 जति, 30-35 जति आज नै हिँड्यो।
आज हिँडेका 30-35 जना।
आज कहाँ गए?
त्यो ऊ गयो कि त्यो वन विभागबाट गयो कि।
पालिका गएका छन् 24जना पालिका गएका छन् आज, भोलि जान्छन् त्यहाँबाट पालिका। अनि 8जना बाइकवाला गए, 2जना अरू कहाँ कहाँ गए?
बाटोमा भेटिनँ त मैले।
पालिका गयो नि माथि।
खण्डेश्वरी
24, 25, 26, 28, 29, 30, 32जना त मैले नै देखेँ हौ यहाँ।
त्यसरी गयो नि त।
गर्छ ठुलो।
हामी आइकन गए।
हाम्रैमा खाएको।
मेरो यहाँ 20-22जनाले खायो।
मलाई त मान्छेलाई डराइदियो कस्तो कस्तो, म त त्यहीँ।
सबैले यहीँ भनेको थियो खाना, एक्लै परेँ म, त्यही भएर आज तल्लो होटेलमा आएँ।
हजुर।
म गएछु।
मालिक भनेको।
त्यो त त्यो वर्ड त मैले पहिलोचोटि सुनेको नि त।
मेरो भने
सिधै हाम्रो कोठामा गयो कुकुर।
कबिनको अनि देवेन्द्र कबिन भने पनि हुन्छ, जे भने नि हुन्छ।
दिदीले चाहिँ भोलि कहाँ जाँदा ठिक हुन्छ भनेर भनिराख्नु भएको छ।
कबिन।
यो चाहिँ ट्याक्क हाम्रो आजको मिठो खानाको परिकार। यस्तो मिठो मासुसहितको खानालाई 250मा ट्याक्क खाइयो अनि त्यस पछाडि सुत्न गइयो। Good night. भोलिको हाम्रो फेरि यात्रा चाहिँ पैदल हुनेछ। पैदल यात्रा सिती भन्ने ठाउँसम्म हुनेछ मकारीघाटबाट। आजलाई गुड नाइट।